This is Rolling Time.
नमस्कार, रोलिङ राइज एन्ड साइनमा स्वागत छ। म सालेक। रोलिङ राइज एन्ड साइनको नयाँ श्रृङ्खला हरेक हप्ता बुधबार तपाईँले 7:30देखि 8 बजीसम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विविध व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेपालमा जुत्ता उद्योगको विषय सँगसँगै जुत्ता उत्पादनको क्षेत्रका विविध विषयवस्तुमाथि रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रुद्र न्यौपाने। उहाँसँगको कुराकानी आजको रोलिङ राइज एन्ड साइनमा। स्वागत छ रुद्रजी।
धन्यवाद।
सर्वप्रथम त बधाई छ तपाईँलाई, भर्खरै अध्यक्षमा निर्वाचित हुनुभएको छ।
फेरि पनि धन्यवाद।
के छ अब, कसरी अगाडि बढ्ने योजना छ?
यस्तो छ, यो फुटवेयर सेक्टर, नेपालको फुटवेयर सेक्टर चाहिँ आत्मनिर्भर उन्मुख भइरहेको, लगभग 60-65% जुत्ता चप्पलको खपत चाहिँ नेपालमै उत्पादन भएका खपत हुन्छन् र केही हदसम्म विदेश निर्यात पनि हुन्छ। नियर एबाउट 1 करोड जोडी जुत्ता चप्पल चाहिँ विदेश निर्यात पनि हुन्छ। यो हुँदाखेरि हामीसँग धेरै अझै बाँकी अपर्च्युनिटी अनि धेरै च्यालेन्ज र धेरै जिम्मेवारी छ। यो कुरालाई फ्युजन गर्नुपर्ने छ। यो अपर्च्युनिटी मौकालाई जिम्मेवारीमा र मौका र जिम्मेवारीलाई जोडेर यसलाई टुङ्गोमा पुर्याउनु पर्ने छ। त्यसका लागि हामी लागिरहेका छौँ। अब आउँदा दिनहरूको च्यालेन्ज के हो र यसको सोलुसन के हो त भनेर हामी खोजिरहेका छौँ। विशेष गरी नेपालमा 10 करोड जोडी जुत्ता चप्पलको खपत हुन्छ। 1 करोड जोडी बाहिर निर्यात गइराख्दाखेरि 11 करोड जोडी जुत्ता चप्पलमा 6.5-7 करोड जोडी जति जुत्ता चप्पल नेपाली खपत भइरहेको छ। फेरि पनि 35-40% जोडी जुत्ता चप्पल विदेशबाट आयात भइरहेको छ। हाम्रो अर्को च्यालेन्ज भनेको के हो भने त्यो आयातित मध्येको त्यो 4 करोड जुत्ता मध्ये 2 करोड चाहिँ चोरी पैठारी भएर भ्याट भन्सार केही पनि नलागिकन एकदम चोरी इन्फर्मल ग्रे वेबाट आउने भएको कारणले त्यो सबभन्दा ठुलो च्यालेन्ज हो। हामी र मेटेरियल्सहरू ल्याउँदाखेरि सधैँ भन्सार तिरेर लिएर आउँछौँ, एक नम्बरबाट लिएर आउँछौँ र त्यो चोरी पैठारी भएर आउने जुत्ता चाहिँ देख्दा उस्तै उस्तै देखिने तर असाध्यै कमसल क्वालिटीको डुप्लिकेट ब्रान्डिङ भएर आएका कुराहरू हुँदाखेरि उपभोक्ता पनि ठगिने भए अनि हामी पनि ठगिने भयौँ, उत्पादक पनि ठगिने भयो र सरकार पनि ठगिने भयो। यो कुरालाई अन्त्य गर्न जरुरी छ।
तपाईँले आयातको कुराकानी गर्दै गर्दाखेरि मलाई जोड्न मन लाग्यो, नेपालमा कस्ता खाले जुत्ताहरू चाहिँ आयात बढी भइरहेको छ विदेशबाट?
आयात चाहिँ यो लगभग 4 करोड जोडी जुत्ता भने 40%, 35देखि 40% आयात हुनेमा एउटा क्याटेगोरीका असाध्यै महँगा जुत्ताहरू पनि थोरै मात्रामा आयात हुन्छ, त्यो चाहिँ 5% 7% मात्रै आयात हुन्छ। अर्को 3, 4, 5% चाहिँ एकदम धेरै फेसनेबल जुत्ताहरू आयात हुन्छ। यो दुईवटा 10% 15% चाहिँ यो फर्मल वेबाट हुन्छ। अर्को 20% चाहिँ आयात भनेको चोरी पैठारीबाट हुन्छ। त्यो चाहिँ देख्दा मात्रै उस्तै देखिने, असाध्यै कमसल कच्चा पदार्थहरूबाट बनेका, असाध्यै कमसल डुप्लिकेटिङै भएका, लाउन नै धेरै न हेल्थका लागि पनि नमिल्ने खालका जुत्ता चप्पलहरू बिना भ्याट बिना भन्सार निर्यात भए के अरे आयात भएर अनि बजारतिर छ्यापछ्याप्ती हुन्छन्।
कुन कुन देशहरूबाट यस्ता जुत्ताहरू चाहिँ आइरहेछ अहिले?
चोरी पैठारी त सबै दक्षिणी वायु नाका भारतबाट मात्रै हुन्छ, अन्तबाट कहीँबाट तेस्रो कन्ट्रीबाट हुँदैन। चाइनाबाट आउने सबै भन्सार भएरै आउँछ। विशेष गरी इन्डियाकै प्रब्लम हो हामीलाई चोरी पैठारी चाहिँ।
भनेपछि भारतबाट चाहिँ अवैध रूपमा जुत्ताहरू आउँदै गर्दाखेरि नेपालमा उत्पादित जुत्ताहरूलाई धेरै नै गाह्रो परिरहेको छ।
होइन, यस्तो छ, पहिलो कुरो त हामी र मेटेरियल्सको चाहिँ भन्सार तिर्छौँ, भ्याट तिर्छौँ, त्यो भ्याट भन्सार दुइटै तिर्नु परेन, त्यसो भएको कारणले प्रतिस्पर्धा गर्न सकिने भयो। दोस्रो कुरो चाहिँ नेपालमा बनेका जुत्ताहरू चाहिँ नेपाली नाम, नेपाली ब्रान्ड, आफ्नो नाम ब्रान्ड राखेर गर्नुपर्ने भएको कारणले हामीले क्वालिटिएट बनाउनु पर्दछ। उनीहरूलाई आफ्नो नाम पनि चाहिँदैन, ब्रान्ड पनि चाहिँदैन। एकपल्ट बेच्यो, एकपल्ट नाफा खायो, एकपल्ट एउटाले पठाउँछ, अर्कोपल्ट अर्कोले पठाउँछ, केही मतलब हुँदैन। त्यसो भएको कारणले असाध्यै धेरै कमसल पठाउने भएको कारणले हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। किनभने प्रतिस्पर्धाको नाममा त्यति धेरै कमसल जुत्ता बनाउन थाल्यो भने हाम्रो बदनाम हुन्छ, नेपाली जुत्ताकै बदनाम हुन्छ। यो अर्थमा नेपाली जुत्तालाई त्यो चोरी पैठारी मात्रै रोकिने हो भने नेपाली जुत्ता सस्टेनेबल हुन्छ, आत्मनिर्भर हुन्छ भन्ने हामी विश्वास गर्दैरहेका छौँ।
नेपालमा अहिले कति छन् यो जुत्ता उत्पादन गर्ने उद्योगहरू चाहिँ?
उद्योग चाहिँ कस्तो छ भने यो इन्डियाको इकोनोमिक स्ट्रक्चर जस्तो छ नेपालको फुटवेयरको लाइन।
1500 जोडी जति, के अरे 1500 उद्योग जति छन् भनेर हामीले अनुमान गरिरहेको छौँ। त्यसमा चाहिँ दिनको 15, 20, 30 जोडी बनाउनेदेखि दिनको हजारौँ 30,000 40,000 जोडी बनाउनेसम्म हुन्छ। र यहाँ परापूर्वकालदेखि घरमै बनाउने या अलिकति सानो स्केलमा बनाउने सबै थोक गर्दा 1500 जोडी के अरे 1500 उद्योग जति छ भन्ने हाम्रो अनुमान छ। हामी अब योपल्ट नै देशमा सर्वेक्षण गर्न खोज्दैछौँ। हामी उद्योग मन्त्रालय लगायतका विभिन्न ठाउँमा अनुरोध गरिरहेका छौँ यसलाई सहयोग गर्नका लागि। अनि तपाईँ हामीले देखेको पनि 100भन्दा बढी चाहिँ ठुला तथा मझौला उद्योगहरू नै भइसकेका छन्।
हो, अलिकति सुरुवाती चरणदेखि मलाई कुराकानी जोड्न मन लाग्यो। नेपालमा बाँसबारी छाला उद्योग, जुत्ता उद्योग पनि थियो, बन्द भयो होइन। त्यसपछि मानिसहरू आफ्नै निजी रूपमा चाहिँ जुत्ता उद्योगहरू खोल्दै गइरहे। कस्तो स्कोप बढिरहेछ कि घटिरहेछ कि के छ अहिले? सुरुवातदेखि अहिलेसम्मको यो हेर्दाखेरि कस्तो अवस्था छ देशमा?
स्कोप त प्रत्येक वर्ष बढ्छ होइन। जुत्ता चप्पल लाउने खानेकुराहरू बढ्दो क्रममा यो विश्वव्यापी नै हुने कुराहरू हो। मान्छे सुविधाभोगी हुने, विकसित हुने, पहुँचमा पुग्ने, जति जति आर्थिक पहुँच भयो उति लाउने खानेकुराहरूको अब डिमान्ड बढ्ने, स्कोप बढ्ने हो। तर पछिल्लो चरणको अर्को समस्या चाहिँ के हो भने युवाहरू विदेशिने, इन्कम सोर्स भएका मान्छेहरू विदेशिने, इच्छा शक्ति भएका मान्छेहरू विदेशिने गर्दाखेरि हामीलाई दक्ष जनशक्ति होइन उपभोक्ताहरू पनि घट्दै गइरहेको हो कि भन्ने फिलिङ्स भइरहेको छ।
भनेपछि मार्केट खस्कँदो रूपमै छ, त्यसरी बुझ्न सकियो।
अब यसलाई कसरी लिउँ भने मार्केट खस्कँदो रूपमा छ भन्ने कि मार्केटलाई थप ग्रोइङ गर्न सकिन्छ भन्ने हो। हामीले अर्को होमवर्क गरिरहेका छौँ। युवा पलायन भइरहँदाखेरि हाम्रै युवा गएका देशहरूमा नेपाली वेशभूषा, कल्चर, संस्कार संस्कृति भएका देशहरूमा पनि हामीले निर्यात गर्नुपर्दछ भन्ने कुराले हामीलाई थप घर गरिरहेको छ एउटा। अनि अर्को चाहिँ अहिलेसम्म चाहिँ कम्तीमा नि 1 वर्ष 2 वर्षमा युवाहरू ओहोरदोहोर गरिरहँदाखेरि केही हदसम्म जुत्ता किनेर जाने र केही हदसम्म नेपालीहरू बाक्लै भएका अस्ट्रेलिया, दुबई, युएसतिर नेपाली जुत्ताका सोरुमहरू, डिलरहरू थपिँदै जाने भइरहेको कारणले हामी यो अवस्थामा चाहिँ आशावादी छौँ। तर जुन अवस्थामा युवाहरू बाहिर रहेका छन् यही अवस्था कायम भइरहने हो भनेदेखि अब के होला भनेर पनि हामी चिन्तित छौँ।
तपाईँले बाहिर लगेर ब्रान्डिङ गर्ने भनिरहँदाखेरि बाहिरकै जुत्ताहरू नेपालमा ब्रान्डको रूपमा चाहिँ आइरहेको छ होइन। नेपाली युवाहरूले नेपाली जुत्ताभन्दा पनि बाहिरको ब्रान्डको नाममा चाहिँ किन्ने खाले एउटा चलन पनि चलिरहेको छ। त्यस्तो अवस्थामा त बाहिरै गएपछि नेपाली जुत्ता किन्छन् होला र?
होइन, हामीले एउटा गर्नुपर्ने कुरा के छ भनेदेखि पहिलो कुरा त नेपाली जुत्ता जुन क्वालिटीमा बनाइरहेका छौँ, कुन डिजाइन, भेराइटी, मोडल सबै कुरा दिइरहेका छौँ, त्यो कुरा हामीले पब्लिकली म्यासेज दिन सकिरहेका छैनौँ। हाम्रो क्वालिटीको विषयमा जस्ताको तस्तै हामीले भेराइटी भनेको रेन्जका हिसाबले पनि भेराइटी, डिजाइनका हिसाबले पनि भेराइटी, सबै जुनसुकै कम्पिटिटर प्राइस पनि छ, क्वालिटी पनि छ, कम्फर्टेबल पनि छ, ड्युरेबल पनि छ, छुट्टा छुट्टै भेराइटी छ, छुट्टा छुट्टै क्याटेगोरी छ भनेर हामीले त्यो प्रमाणित गरेको कुरा, त्यो भइरहेको कुरा आम पब्लिकलाई बुझाउन सकिरहेको छैनौँ। यो हामी उद्योगीहरूको समस्या छ। त्योभन्दा बाहेकको बाहिरका जुत्ता के हो भने हामीले एक हिसाबले हाम्रा क्वालिटीको विषयमा आम पब्लिकलाई बुझाउन सक्दाखेरि विदेश गएर पनि हाम्रो नेपाली ब्रान्ड, नेपाली उत्पादनहरू खपत हुन सक्छ। तर दोस्रो अर्को कुरो भने चाहिँ के हो भने त्यो गर्नका लागि हामीले बजार तिनवटा क्याटेगोरीमा छुट्याएका छौँ। एउटा नेपालबाट विदेश गएका नेपाली बसोबासी, नेपाली भाषी, नेपाली बसोबास गरेका देशहरू, मैले अहिले भने दुबई, अस्ट्रेलिया, युएस लगायतका, युके लगायतका ठाउँहरू जहाँ राष्ट्रियताका हिसाबले पनि या आफूलाई सुहाउँदो जुत्ताको हिसाबले पनि त्यहाँ सम्भावना छ। अर्को अलि परापूर्वकालदेखि नै नेपाली कल्चर वेशभूषा चलिरहेको इन्डियाको वेस्ट बङ्गाल, सिक्किम लगायत वेस्ट बङ्गाल, त्यहाँबाट बर्मा, भुटानहरूमा त्यो एउटा सम्भावना छ। अर्को तेस्रो चाहिँ विकसित देशहरूमा जहाँ नेचुरल र म्यानुअल चिजहरू चाहिँ नेपालबाट पठाउँदा धेरै सस्तो र राम्रो पाउँदछ, त्यो सम्भावना छ। अब हामीले सम्भावना खोजी त चाइना र इन्डियाको ठुलो जनसङ्ख्यामा नि गर्नुपर्दछ। हाम्रो इन्डियामा चाहिँ अहिलेसम्म सप्लाई हुन्छ, तर चाइनामा चाहिँ सप्लाई हुन सकिरहेको पनि छैन र तत्काल सप्लाई हुने सम्भावना पनि देखिराखिएको छैन। यो सम्भावना नदेखेको ठाउँभन्दा सम्भावना देखेको ठाउँमा निर्यात गर्न सक्ने सम्भावना छ। तपाईँले अलिकति थोरै हिङ्स दिनुभयो, नेपाली ब्रान्ड भनेर तपाईँहरूले विश्वस्त बनाउन सक्नु भएन कि भन्ने।
हामी यहाँनिर चुकिरहेका छौँ के भने हामीले बनाउन सकिरहेका छौँ, हामीले सप्लाई दिन सकिरहेका छौँ, तर हामीले जुन क्याटेगोरी, जुन क्वालिटी, जुन रेन्जको सामान दिइरहेका छौँ त्यो कुरालाई जस्ता तस्तै आम पब्लिकमा उतार्न, त्यो दिमागमा राखिदिनलाई सकिरहेका छैनौँ। त्यो पनि हामीले कसरी गर्न सकिन्छ भनेर होमवर्क गरिरहेका छौँ। हामीले उत्पादन र बजारीकरण एकैचोटि एकैसाथ र एउटै वेबाट जानुपर्छ भन्ने हामीले पछिल्लो चरणमा महसुस गरेका छौँ र अब आउँदा दिनमा उत्पादन र बजारीकरण विश्वसनीय र व्यवस्थित गर्न सक्दाखेरि त्यो कुरा पनि हामीले चिर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
ठुलो मात्रामा जुत्ता उत्पादन गर्ने उद्योगहरू त छँदैछन् होइन, सानो सानो तपाईँले अघि सुरुमा पनि जोड्नुभएको थियो, घरैमा बसेर साना तथा घरेलु उद्योग तरिकाले पनि जुत्ता उत्पादन गर्ने उद्योगहरू छन् नेपालमा होइन। त्यस्ता उद्योगीहरूको चाहिँ जुत्ताहरू खासै बजारमा पर्याप्त रूपमा आइपुगेको देखिँदैन होइन, के कारण हो यो चाहिँ? माथि ठुल्ठुला उद्योगीहरूको मात्र अथवा ठुला ठुला ब्रान्डको मात्र जुत्ताहरू नेपाली ब्रान्डकै पनि कुराकानी गर्दाखेरि आउनुपर्ने आएको हो कि अथवा ती जुत्ताहरूले चाहिँ छायामा पारेको हो कि के हो, यो चाहिँ अलिकति प्रश्न
हो, यसलाई चाहिँ मैले अहिले पनि भने नि तपाईँलाई, उत्पादन र बजारीकरण एकैचोटि गर्न जरुरी छ भनेको चाहिँ त्यही मैले इङ्गित गरेको थिएँ। घरमै बनाउने र सानो स्केलमा जुत्ता बनाइरहने मान्छेहरूसँग पर्याप्त रूपमा मेसिन, औजार, र मेटेरियल्स, केमिकल सबै कुराहरू उपलब्ध नहुन सक्ने र त्यो बल्ल बल्ल जम्मा गरिरहँदाखेरि पनि आफ्नो जुत्ताको विषयमा आम पब्लिकलाई पुर्याउन नसक्ने अवस्था छ। त्यो कुरालाई हामीले दुईवटा कुराबाट सम्बोधन गर्न चाहिरहेका छौँ। म ती साथीहरूलाई के भन्छु भने अब तपाईँहरू पनि बिस्तारै सङ्गठित हुनु जरुरी छ। 4जना, 5जना, 6जना मिलेर स्रोत र साधनलाई म्याक्सिमम युटिलाइज गर्न सक्ने गरी त्यो चाहिँ हाम्रो सङ्घले कोअपरेट गर्छ, सहजीकरण गर्छ। अनि त्यस्ता साथीहरूको लागि बजारीकरण गर्नलाई हामीले दुईवटा वे गरेका छौँ। ठुला जो बजारमा हुनुहुन्छ, आफ्नो सोरुम छ, उहाँहरूलाई आफ्नो स्ट्यान्डर्डको माल उहाँहरूलाई बनाएर आफ्नो वेबाट ल्याउने, या अर्को चाहिँ कमन आउटलेट बनाइदिने, बिक्री कक्ष चाहिँ कमन बनाउने र जहाँ त्यहाँ नेपालमा उत्पादन भएका गुणस्तरीय सामानहरू सबैले राख्न सक्ने, चाहने मान्छेले र मन मिल्ने मान्छेले ठाउँ ठाउँमा छुट्टा छुट्टै आउटलेट बनाउन सक्ने। जस्तो 10जनाले एउटा आउटलेट बनायो भनेदेखि त साना सानाले पनि सबै भेराइटी दिन सक्नुहुने भयो भनेर यो दुईवटा मोडालिटीमा त्यो लेभलदेखि यो लेभलसम्म, तलदेखि माथिसम्मको बजारीकरण गर्नुपर्छ भनेर हामीले कन्सेप्ट बनाएका छौँ। त्यो कुरालाई हामी थप डिस्कसमा गर्दैछौँ र हामी छिटै इम्प्लिमेन्टेसनमा लान्छौँ। यसका लागि हामीले सम्बन्धित निकाय, नेपाल सरकार, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय सबैसँग कोअर्डिनेट पनि गरिरहेका छौँ। कलेक्सन गर्ने, ग्रेडिङ गर्ने, क्वालिटी फाइनल डिफाइन गर्ने, क्युसी फाइनल गरेपछि बजारमा चाहिँ एउटै आउटलेटमा लान सक्ने, छुट्टा छुट्टै ब्रान्डमा एउटै आउटलेटमा लाने, एउटै ब्रान्डमा एउटै आउटलेटमा जाने, कलेक्टेड ट्रेडमार्कमा आउटलेटमा जाने र त्यसलाई बजारीकरण जो कोहीको आफूसँग भएको कला, कौशल, क्षमता, बुद्धिलाई भ्याए भ्याएसम्म धेरै राम्रो बनाएर बजारीकरणका लागि चाहिँ सामूहिक प्रयास गर्ने भनेर पनि होमवर्क गरिरहेका छौँ हामीले।
मैले अलिक अगाडि एकजना पसलमै, जुत्ता पसलमै जसले चाहिँ जुत्ता आफै त्यहीँ पनि बनाउनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिरहेको थिएँ। हामी त खोइ र र मेटेरियलहरू पनि खासै भन्ने बेलामा पाइँदैन होइन, कच्चा पदार्थ नपाएपछि जुत्ता बनाउन पनि त्यस्तो सोचे जस्तो अवस्था हुँदैन भन्ने कुरा गर्नुभएको थियो। र मेटेरियल पाउन गाह्रो हो साना उद्योगीहरूलाई?
हो, सबैभन्दा ठुलो कुरो त्यही मैले अहिले भने नि, र मेटेरियल्स पाउनदेखि बेच्ने बिक्री वितरण गर्नसम्म साना व्यवसायीहरूलाई समस्या छ। किनभने सानो स्केलमा र मेटेरियल्स किन्दाखेरि डाइरेक्ट आफैले आयात गर्न सक्नुहुन्न। कमन र मेटेरियल्स ल्याएर कमन बनाउँदाखेरि मार्जिन लिन या ना त्यो जुत्ताको मूल्य लिन सकिँदैन। त्यो समस्यालाई मैले अहिले नै भने नि, त्यो टोलीलाई सामूहिक रूपमा सङ्गठित गर्नुपर्ने छ। 5जना, 7जना, 10जना मिलेर एउटा सङ्गठन बनाउने, त्यसलाई स्रोत र साधनले आफैभित्र र केही हदसम्म नेपाल सरकारका विभिन्न निकायले दिएको सहुलियत सुविधाहरू उपलब्ध गराउने र गुणस्तरीय सामान उत्पादन गर्न लाउने एउटा कितामा एउटा लेभलमा त्यो इन्डिङ भयो। अनि त्यो उत्पादित सामानहरू पनि फेरि पनि बेच्नलाई सक्नुहुन्न भने हो त्यस्ता पहिला त 5जना 7जनाको एउटा ग्रुप भयो, फेरि त्यो 7जनाको 7-7जनाको अर्को 10वटा ग्रुपको एउटै ठाउँमा एउटै प्लेसमेन्टमा पसल गराउने र त्यो आम पब्लिकलाई म्यासेज दिने र त्यहाँबाट पनि आकर्षण गराउने भनेर हामीले कोसिस गरिरहेका छौँ।
म अलिकति यो एसोसिएसनका कुरातर्फ जोड्न चाहेँ मैले। हुन त भर्खरै निर्वाचित हुनुभएको छ अध्यक्षमा, अझै योजनाहरू धेरै होला होइन। अहिलेसम्म चाहिँ खासै एसोसिएसनले त्यो साना उद्योगीहरूलाई चाहिँ हितमा हुने खाले खासै कामहरू देखिने कामहरू गरेको देखिँदैन नि, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, हामीले सबैभन्दा धेरै लडिरहेछौँ, भिडिरहेछौँ साना उद्योगीहरूलाई नै। तर हो चाहिँ के भने साना उद्योगीहरू कतिपय अवस्थामा सर्भिस लिन नै आइपुग्नुहुन्न।
हामीले 1500 उद्योग छन् भन्दाखेरि 150, 200, 300 जोडी 300 जना मात्रै हाम्रो एसोसिएसनमा हुनुहुन्छ। 200-300 जना मात्रै डाइरेक्ट इन्डाइरेक्ट 150 200देखि माथि 150देखि 300सम्म डाइरेक्ट इन्डाइरेक्ट मात्रै हामीसँग कनेक्सनमा हुनुहुन्छ। थुप्रै मान्छेहरू सङ्गठितै हुन सक्नु भएको छैन। यसको मतलब सङ्गठित हुनुहुन्न भनेपछि हामीले उहाँहरूको आवाज नउठाउने होइन, सबभन्दा बढी बुलन्दै उहाँहरूको पक्षमा निर्णय गर्छौँ हामी। तर हो चाहिँ के भने त्यो पक्षमा निर्णय गर्दा नि हामीले गर्ने भनेको सैद्धान्तिक निर्णय र कतिपय व्यावहारिक कुराहरू मात्रै हुन्छन्। त्यो कुरालाई उहाँहरूको फ्याक्ट्री र घरमै गएर इम्प्लिमेन्टेसन हामीले गर्न सक्दैनौँ। हो, यो कुरालाई मध्यनजर गरेर हामीले सङ्गठित बनाउन चाहिरहेका छौँ। उत्पादन सङ्गठन र बिक्री वितरण सङ्गठन। त्यो उत्पादन सङ्गठन र बिक्री वितरण सङ्गठनलाई हामीले सहज रूपमा हामीले सोचेको जसरी सङ्गठित गराउन सक्यौँ भने सबैभन्दा सक्सेस नै सानो व्यवसायबाट नै गराउन सक्छौँ हामी।
अहिले एसोसिएसनमा 1500 उद्योग मात्र हुन् कि बढी छन् सङ्गठित चाहिँ?
सङ्गठित होइन, हामीले नेपालभरिमा घरमा जुत्ता बनाउनेदेखि ठुला उद्योगसम्म 1500को आकलन गरेका छौँ। हाम्रो एसोसिएसनमा डाइरेक्ट इन्डाइरेक्ट 150 200 जो मान्छे सदस्यहरू मात्रै हुनुहुन्छ। तपाईँहरू हामीले पब्लिकली देख्दाखेरि 50-60वटा 100वटा कम्पनी थप पब्लिकली देखिन्छ। अब यसलाई त्यो जुन देखिएको छैन, अनुमान गरिएको छ, अन्दाज गरिएको छ, तिनीहरूलाई देखिने गर्नलाई चाहिँ जस्तो सङ्गठित गराउँछौँ भनेको चाहिँ मानौँ कसैले 50 जोडी जुत्ता बनाउने 10वटालाई सङ्गठित गर्यो भने त 500 जोडी बनाउने भयो नि। 500 जोडी बनाउने भन्दा चाहिँ तपाईँले देखिने उहाँ त्यही भित्रबाट पनि ब्रान्डिङ गर्न सक्ने, बिक्री गर्न सक्ने, भेराइटी दिन सक्ने, र मेटेरियल्स डाइरेक्ट आयात गर्न सक्ने विभिन्न खाले क्षमता बढ्न सक्छ। त्यसो भएको कारणले हामीले सङ्गठित रूपमा लान खोजिरहेका छौँ साना उद्योगीहरूलाई।
र मटेरियल नेपालमै बनाउन चाहिँ सक्ने अवस्था छैन अहिले?
नेपालको र मेटेरियल्स चाहिँ के छ भने पहिला आजभन्दा 10 वर्ष अगाडि चाहिँ 10देखि 15% मात्रै नेपालको र मेटेरियल्स खपत हुन्थ्यो। आज चाहिँ नियर एबाउट 40% चाहिँ नेपाली र मेटेरियल्सहरू खपत हुन्छ। तर अब 60% चाहिँ बाहिरबाटै आउँछ। गुणस्तरीय सामानहरू बनाउनलाई सबै नेपालको जनसङ्ख्याको हिसाबले, खपतका हिसाबले सबै र मेटेरियल्सहरू नेपालमा बनाएर फाइदा लिन सकिँदैन। त्यसमा लाग्ने मेसिन, औजार, क्यापिटल सबै कुराले गर्दा लिन नसकिने भएको कारणले केही हदसम्म विदेशबाटै लिनुपर्ने छ। तर यो 40लाई 65%सम्म चाहिँ पुर्याउन सकेला, म्याक्सिमममा 70%सम्म चाहिँ पुर्याउन सकेला भन्ने हामीले अनुमान गरेका छौँ। बिस्तारै बिस्तारै वर्षैको 2-3% 5%सम्म बढिरहेको छ। यो 2-3 वर्षमा हामी 60%सम्म पुग्छौँ नेपाली र मेटेरियल चाहिँ प्रयोग गर्नेमा।
यो ठ्याक्कै महँगो पर्नुको कारण चाहिँ के के हो त? र मेटेरियल मेसिन बाहेक होइन, मेसिनहरू ल्याएर यदि सङ्गठित रूपमा ल्याउने हो भने त सबैले सामूहिक रूपमा गर्ने हो, सरकारले पनि तदारुकता देखाउने हो भने त सस्तै पर्छ होला नि त।
जस्तो छाला प्रशोधन गर्ने, विभिन्न क्याटेगोरीको छाला प्रशोधन गर्ने, हाई लेभलको छाला प्रशोधन गर्ने मेसिन यन्त्रलाई धेरै लाग्दछ। त्यसमध्ये पनि यो लगभग अलि धेरै हिन्दू बस्ने हिन्दू राष्ट्र भएर कहलिएको यहाँ छालालाई धेरै फ्याँक्ने चलन छैन र यहाँ धेरै जस्तो कुखुराका छालाहरू त केही काम लाग्दैन, विशेष गरी गाई गोरु भैँसी उँटहरूका छालाहरू काम लाग्ने ती चिजहरू, ती जनावरहरू एकदम कम काटिन्छ नेपालमा, कम पाइन्छ। त्यसो भएको कारणले पनि बाहिरबाट ल्याउनुपर्छ। जस्तो कतिपय रबर सोलहरू या त्यो स्पोर्ट्सका फाइलन सोलहरू धेरै ठुलो स्केलमा बनाउँदाखेरि मात्रै फाइदा हुने, एउटा डाइलाई नै धेरै पर्ने, त्यो खालको कन्जम्सन नहुने भएको कारणले बाहिरबाट आउनुपर्ने अवस्था छ। तर त्यसो हुँदाहुँदै पनि जस्तो पिभिसी सोल, पियु सोल, अब रबर सोल पनि डेभलप भइरहेको छ। त्यो अहिले भने फाइलन सोल पनि केही हदसम्म डेभलप हुँदैछ। डेभलप भएर 60% 65% यो 2-3 वर्षमा पुग्दछ।
त्योभन्दा बढी चाहिँ बनाउन गाह्रै छ अहिलेको अवस्थामा।
यस्तो छ, 100मा 100मा चाहिँ लगभग लगभग कुनै पनि देशमा हुँदैन। जस्तो चाइनामा पनि केही न केही र मेटेरियल्स बाहिरबाट ल्याउनुपर्छ। र मेटेरियल्स 100मा 100 चाहिँ नेपालमा 70%भन्दा माथि बनाउन गाह्रो छ।
ओ नेपालकै जुत्ताहरूलाई ब्रान्डिङ गर्नलाई गाह्रो भइरहेको अवस्थामा चाहिँ होइन, अझै नयाँ तरिकाले कसरी जान सकिएला होइन? विदेशमा पनि अहिले तपाईँले भनिरहेका देशहरूमा पुऱ्याउँछौँ हामी, यो ठाउँमा पुऱ्याउँछौँ भन्नुभएको छ, त्यही ठाउँमा पनि विश्वसनीयता दिलाउनको लागि चाहिँ के गर्नु पर्ला त अब?
हामीले सबैभन्दा पहिला हामीसँग जे छ त्यो कुरा आम पब्लिकले जानुपर्छ। फेरि पनि आज मैले यहाँ भनिरहँदा पनि नेपाली जुत्ताको गुणस्तरताको विषयमा, नेपाली जुत्ताको प्राइस या भेराइटीको विषयमा हामीले कन्भिन्स गर्न सकिरहेका छैनौँ। हामीसँग जे चिज छ, हामीसँग हिरा छ, तर हामीले आज पनि चाँदीको भाउमा बेच्नु परिरहेको छ। त्यसो भएको कारणले यो हामीले हामीसँग भएको कुरालाई सामूहिक प्रयासबाट, साङ्गठनिक प्रयासबाट, यो एफम्यानको प्रयासबाट, सबै खाले प्रयासबाट आम पब्लिकलाई जस्ताको तस्तै म्यासेज दिन त चाहिरहेको छौँ। त्यो म्यासेज दिन सकेको अवस्थामा नेपाली जुत्ताको खपत फेरि पनि अर्को 15 देखि 20% अटोमेटिक रूपमा बढ्दछ।
अहिले पनि त प्रयोग त भइरहेको छ नि त होइन? प्रयोग भइरहेको मानिसहरूले यो जुत्ता चाहिँ नेपाली जुत्ता चाहिँ राम्रो छ है भन्यो भने त अर्कोले पनि प्रयोग गर्थ्यो होला, त्यो कमी आएको हो त्यसमा। तपाईँहरूले ब्रान्डिङ गर्दै गर्ने पाटो त अर्को छ होइन, माउथ पब्लिसिटी पनि भन्ने हुन्छ नि त, त्यसमा चाहिँ अलिकति कमी आयो जस्तो लाग्यो नि मलाई।
होइन, त्यो चाहिँ होइन। तपाईँ भोलिदेखि नै खोज पत्रकारिता गर्न सक्नुहुन्छ। जसले एकपल्ट नेपाली जुत्ता लगाएको छ त्यो मान्छे फेरि नेपाली जुत्ता नै खोजिराखेको छ। तर अब यहाँ नेपाली जुत्ताका नि भेराइटी, क्वालिटी, क्याटेगोरी फरक फरक छन्। जस्तो कुनै कुनै कम्पनीले एकदम प्रतिस्पर्धी मूल्यमा बेच्नका लागि बलियो बनाउँछ, तर अरू कम्फर्टेबलका कुरा या अरू अरू फेसन फेन्सीका कुराहरू फरक हुनसक्छ। सस्तो र बलियो मात्रै बनाउँछ कतिले, कतिले एकदम हायर लेभलको महँगो हुन्छ, कम्फर्टेबल हुन्छ, क्वालिटिएट हुन्छ। जति महँगो भयो उति के अरे ड्युरेबल चाहिने होइन, जति बलियो भयो उति कम्फर्टेबल चाहिने हो, त्यो बनाउँछ। तर जसले कम्फर्टेबल खोजिरहेको थियो, धेरै पे गर्न चाहन्थ्यो, तर त्यसले सस्तो जुत्ता किन्यो भने उसलाई के लाग्दछ भनेदेखि नेपाली जुत्ताको रेन्जै यति रहेछ। अब त्यहाँ समस्या चाहिँ के भने गुणस्तरीय सामानहरू बजारमा लान हामीलाई एउटा समस्या छ। गुणस्तरीय सामानको प्रतिस्पर्धी मूल्यभन्दा पनि प्रिमियम सामानको केही केही हदसम्मको फरक खालको मूल्य हुन्छ। प्रिमियम क्वालिटी, प्रिमियम प्रोडक्ट दिइसकेपछि फरक खालको मूल्य भइसकेपछि यो बिक्री वितरण च्यानलहरू धेरै पैसा तिरेर आफूलाई डम्प गर्न चाहँदैनन्। फास्ट मुभिङ हुने र सस्ता सामान मात्रै धेरै बेच्ने चाहनु त्यो ह्युमन नेचर हो, प्राकृतिक चिज हो। अनि क्वालिटेड सामान चाहिँ बजारमा, नेपाली सामान क्वालिटेड बजारमा कम पाइन्छ। त्यति नेपाली सामान कम सप्लाई भइसकेपछि विदेशी सामान सप्लाई बढी देखिन्छ। यो अर्थमा हामीले उत्पादकले आफैले बजारीकरण गर्नुपर्ने भएको कारणले केही हदसम्ममा हामी उद्योगी व्यवसायीहरू मिलेर अहिले तपाईँले भनेको जस्तो सामूहिक आउटलेटको पनि हामीले अभ्यास गरेका छौँ। विभिन्न ठाउँमा नेपाली जुत्ता घरको नामले, यो यसको नामले 10वटा कम्पनी एकै ठाउँमा हुने। त्यति गर्दा चाहिँ के हुन्छ भने हामीले जुनसुकै सबभन्दा हाई क्याटेगोरीको 15,000को, 20,000को, 30,000को जुत्ता बनायो भने त्यहाँ सो गर्न पाइयो, मान्छेले किन्न पाए। अनि हामीले तत्कालको लागि चाहिँ नाफा नखाइकन या केही पनि कस्टिङमै दिएर हेबिचुअल बनाउँछौँ भन्न पाइयो, किनभने हाम्रो आफ्नै डाइरेक्ट सोरुम भएपछि। हामीले दोस्रो प्रयास चाहिँ अब प्रिमियम क्वालिटीको हायर लेभलका प्रोडक्टहरू बनाएर डाइरेक्ट यो आफैले सप्लाई गर्ने, आफैले सोरुम खोल्ने, मास्टर प्रोजेक्टको रूपमा त्यो सक्सेस भएपछि अनि फेरि वितरण च्यानलबाट जाने भनेर पनि लागेका छौँ।
यो जुत्ता बनाएर बिक्री गरिरहँदाखेरि होइन, बजारमा चाहिँ अझै पनि मान्छेहरूले विदेशी ब्रान्ड जस्तै एडिडास होइन, नाइकी जस्ता खाले ब्रान्डहरू छन्, ती ब्रान्डलाई चाहिँ राम्रो उत्कृष्ट ब्रान्ड हो, त्यसको कपी नै आएछ भने नि यो चाहिँ राम्रो खाले हो भन्ने एउटा मेन्टालिटी छ होइन। नेपाली जुत्ता भन्ने बित्तिकै होइन यसको राम्रै प्रयोग भए पनि यो ब्रान्ड भन्ने ब्रान्डै हो भन्ने एउटा मेन्टालिटी छ नि, त्यस्तो मेन्टालिटीलाई चाहिँ अब परिवर्तन गर्नुपर्ला, त्यसतिर चाहिँ ध्यान गएको छै छैन एसोसिएसनको?
हामी यो कुरामा अलि धेरै गम्भीर छौँ। कुनै पनि मल्टिनेसनल ब्रान्डका लोगो लाग्ने बित्तिकै सबैभन्दा लो क्वालिटीका सामानहरू पनि बिक्री भइरहेका छन्। आम उपभोक्तालाई के थाहा छ भने यो डुप्लिकेट हो भन्ने पनि थाहा छ। त्यति गर्दा पनि हामीले विश्वास जित्न थप बाँकी छ। त्यसलाई म के यहीँबाट अनुरोध गर्दछु भने नेपाली उत्पादन, नेपाली ब्रान्डप्रति विश्वास गरिदिनुहोस्। तपाईँले तिरेको प्राइसको पुरापुरी सन्तुष्टि पाउनुहुन्छ, सेटिस्फिकेसन पाउनुहुन्छ र त्यति भइसकेपछि तपाईँलाई के हुन्छ भनेदेखि अर्कोपल्ट किन्ने आँट बढ्दछ। तपाईँ कुन क्याटेगोरी, सबभन्दा पहिला आम उपभोक्तालाई के के भन्दछु भने नेपाली जुत्तामा पनि तपाईँ कुन क्याटेगोरी किन्न चाहनुहुन्छ, कुन क्वालिटीको किन्न चाहनुहुन्छ, पहिला त्यो आफू डिफाइन गरिदिनुहोस्। किन्न चाहिँ तपाईँ एकदम राम्रो जुत्ता, कम्फर्टेबल जुत्ता, क्वालिटेड किन्न चाहनुहुन्थ्यो, बजारमा गइसकेपछि सस्तो देखेर अलि अर्कै किन्नुभयो त्यही ब्रान्डको या नेपाली ब्रान्डको भनेदेखि तपाईँले खोजेको जति सन्तुष्ट त्योबाट त पाउनुहुन्न। म कुन क्याटेगोरीको जुत्ता, कुन क्वालिटीको जुत्ता किन्दैछु भने डिफाइन गरेर खोजेर किनिदिनु भयो भने नेपाली जुत्ताबाटै सबैभन्दा धेरै सन्तुष्ट पाउनुहुन्छ। र अब अहिले हामीले एउटा गर्नुपर्ने भने आम पब्लिकलाई, आम उपभोक्तालाई म अनुरोध गर्छु, म नेपाली हो, म नेपाली लाउँछु भनेर गर्व गर्ने दिन आइरहेको छ। म मल्टिनेसनल कम्पनीको लाउँछु भनेर गर्व होइन, त्यो तपाईँले डुप्लिकेट लगाइरहनु भएको छ। त्यसो भएको कारणले तपाईँले लाज मान्नुपर्छ र नेपाली ब्रान्ड लगाइदिनुपर्छ भन्ने मेरो अनुरोध छ।
नेपालमा त्यसमै मल्टिनेसनल कम्पनीका सबै डुप्लिकेट जुत्ताहरू मात्र हो आउने?
मल्टिनेसनल कम्पनीका लगभग लगभग धेरै जुत्ताहरू कपी टु कपी मात्रै आउने हो। नेपालमा धेरैवटा तपाईँहरूले थाहा पाएको मल्टिनेसनल कम्पनीको त एजेन्टै छैन, नेपालमा एजेन्सी नै छैन। त्यो यदि एजेन्सी हो भनेदेखि त त्यो कपी गर्नै पाइँदैन। त्यसो भएको कारणले यहाँ हुने ती जुत्ताहरू डुप्लिकेट हुन्।
कपी भएर आएका हुन्, विशेष गरी चोरी पैठारी भएर आएका हुन्। चोरी पैठारी भएर आउँदाखेरि आफ्नो नाम होइन अर्काको नाम चोरी गर्ने मान्छेले गुणस्तरका विषयमा र फ्युचरको विषयमा केही सोच्दैन। त्यो हेल्थकै लागि पनि लाउन धेरै लागेको छैन जुन चोरी भएर आइरहेको सामान छ। त्यसो भएको कारणले आम उपभोक्तालाई नेपाली ब्रान्डै हेरेर प्रयोग गरिदिन म अनुरोध गर्दछु।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुट्याएको तपाईँले भन्नै पर्ने केही छ?
त्यस्तो त केही छैन। यहाँले हाम्रा कुरा राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी म आम उपभोक्तालाई के भन्छु भने एकपटक नेपाली नाम, नेपाली ब्रान्ड, नेपाली उत्पादन प्रयोग गरेर हेरिदिनुहोस्। यदि हामी नेपालमालाई औद्योगिकरण नगर्ने र बोलीलाई व्यवहारमा परिवर्तन नगर्ने हो भने नेपाल मरुभूमि हुन्छ। त्यसो भएको कारणले पनि नेपाली उत्पादनलाई माया गरिदिनुहोस् भनेर भन्छु। धन्यवाद।
हुन्छ, हस्, तपाईँको समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रुद्र न्यौपाने। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि रोलिङ राइज एन्ड साइनको समय सकिसकेको छ। अर्को हप्ता यस्तै यस्तै विषयवस्तुमाथि रहेर कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।